मैले दिलभूषण पाठकले बोलेको सुने।
उम्,
उनले बोल्दा बचेरै बोलेका छन्। उनले चाहिँ मतलब के भने हिल्टन होटलको सेयर अहिलेसम्म खरिद गरेको छैन, तर त्यो भट्टको कारणले गर्दा उनीहरू कनेक्सन बढेको छ होइन भन्ने पनि छ।
उम्, उम्,
शङ्कर ग्रुपले चाहिँ जुन चाहिँ मतलब के भने लगानी गर्यो होइन, त्यसमा भट्टको चाहिँ साझेदारी छ, त्यो त पक्का छ देखियो।
उम्, उम्, उम्,
त त्यसमा लगेर जयवीरलाई जोडेको सम्म छ।
उम्,
जयवीरले किन्यो, जयवीरले यहाँबाट पैसा ल्यायो, यताउता भने केही छैन मैले सुनेसम्म होइन।
उम्, उम्,
त्यस कारणले उनले उजुरी त गर्दै नपाउने होइन, उनले पनि उजुरी गर्न पाउँछन् होइन, तर त्यो उजुरी पाठक होइन, जयवीरले उजुरी गर्न पाउँछन्, तर पक्राउ नै गर्नुपर्ने चाहिँ अवस्था चाहिँ वास्तवमा थिएन।
उम्। पाठकले, जयवीरले उनले त्यहाँ देउबा पत्नी आरजु राणाको पनि विषय निकालेका छन्।
त्यो त अब होइन
देउबा 48 सालमा गृहमन्त्री बन्दादेखि 5 पटक प्रधानमन्त्री भइसकेको विषय र यसभन्दा अगाडि सेनेटरी प्याडमा भएको त्यो प्रकरण पनि जोडेका छन्, सँगसँगै टिकापुर जग्गा काण्ड पनि उनले जोडेका छन्।
हो पनि छ होइन। त्यो त अब सबैले बोलिआएको कुरा, हामीले पनि बोलिआएकै कुरा हो नि, कुनै नौलो कुरा होइन होइन। शेरबहादुरजी चाहिँ 48 सालमा चाहिँ मतलब के भने गृहमन्त्री बनिसकेपछि 52 सालमा प्रधानमन्त्री बने होइन। त्यसपछिका दिनहरू पनि त हामीले हेरिरहेका छौँ नि होइन। विवाह अगाडि शेरबहादुरजीको अवस्था के थियो, विवाह पछाडि शेरबहादुरको अवस्था के हो होइन। त अब त्यसपछि अहिले कुन अवस्था छ होइन। अब जङ्गबहादुरकै नाति नै हो कि जस्तो किसिमको सम्भावना देखिन्छ त्यहाँ होइन। 12-14 रोपनी जग्गाको क्याम्प लगाएर तपाईँको चाहिँ ठुलो दरबार बनाइएको छ। अब त्यो
रसुवामा त्यो रसुवाको जग्गाको पनि उठ्छ नि बेला बखतमा कुरा।
अब कहाँ कहाँ छ, अब जे भए पनि अब त्यो चाहिँ नि अब खोजीको विषय होला। भोलि सम्पत्ति शुद्धिकरणले खोज्ला, अर्को सरकार आउला, खोज्दै नखोज्ने त होइन नि होइन। त्यस कारणले खोज्छ, टाइम आउँछ, उनीहरू पनि कानुनको कटघरामा उभिनुपर्छ भन्ने मलाई लाग्छ। र अब जहाँसम्म मैले हरेकचोटि म भन्छु कि शेरबहादुरजी वास्तवमा त्यो पैसा कमाउने खालको मान्छे होइन है, फेरि त्यो पैसा चाहिन्छ भनेर चाहिँ मतलब के भने सङ्कलन गर्ने मान्छे होइन होइन। अब तैपनि उनी चाहिँ नि पैसा कमाउनेमा गनिया छन् होइन। अब उनको विवाहभन्दा अगाडि उनीसँग केही थिएन। सेनाईजी भन्दैछन् मैले विवाहको लागि एउटा मतलब सुनको औँठी पनि मैले लिइदिया हो कृष्णप्रसाद मार्फत, कृष्ण भट्टराई मार्फत होइन।
कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराईको नजिक हामी एउटै ग्रुप हो क्या, शेरबहादुरजी, कृष्णप्रसादजी, सिगदेली, हानु एउटै ग्रुप हो। तर उनको म्यारिजपछि चाहिँ उनी एकाएक हामीसँग अलग्गे है, त्यो ग्रुपमा उनी बसेनन् भनौँ न। अब उनको स्तर बढ्यो भन्नुहोस् होइन, पैसा पनि कमाए। अब अहिले त मतलब के भने राम्रो छ। अब तर उनीले
कति सम्पत्ति छ त शेरबहादुर देउबासँग?
त्यो त कसरी भन्न सकिन्छ र? अब केपी शर्मासँग 5 कि 20 अरब छ भनेर त मैले भनेकै हो होइन, रिजर्भ ब्याङ्कमा है।
रिजर्भ ब्याङ्क भनेर होइन?
तर अब त्यस्तै लगभग होला उनको पनि, नहुने भन्ने कुरा आउँदैन, किनभने उनी पनि अब चुनावको लागि तयारी छन्। अब त्यत्रो नेपाली कङ्ग्रेसलाई ठ्याक्क लगाएर चाहिँ तपाईँको चाहिँ मतलब के हो भने मुठीभित्र हालिरहेको छन् अहिले। त्यो मुठीभित्र हाल्यो के भने पैसाले हो, उनको बुद्धिले। बीपी जस्तो चाहिँ सिद्धान्तवादी होइन होइन, गिरिजा जस्तो बाठो मान्छे पनि होइन, सज्जन हो नि। के शेरबहादुर देउबा सभापति हुन्छन् भने त मैले सपनै सोचेको थिइनँ। त्यति सज्जन, त्यति सरल मान्छे होइन, त कसरी भयो त्यत्रो चाहिँ मतलब के नेपाली काङ्ग्रेसको सभापति?
तपाईँले पनि
आपा ठक्कै लाग्छ। उनीहरूभन्दा त हामी धेरै माथिल्लो स्तरका मान्छे पनि हौँ, बौद्धिक रूपले पनि, ज्ञानका रूपले पनि होइन, सम्पर्कका कारणले पनि। अब म
कसरी शेरबहादुर देउबाको छलाङ जीवनमा?
आयो, अब त्यो भाग्यको कुरा, भाग्यको कुरा हो। उनी भाग्य त कहाँनिर पल्ट्यो भने गिरिजाप्रसाद कोइरालाको जब चाहिँ मतलब के भने यो सेकेन्ड भयो नि काङ्ग्रेस होइन, पहिलो हुनुपर्नेमा दोस्रो चाहिँ नि भयो नि पुरानो इलेक्सनमा होइन। त्यो इलेक्सनमा उनी नफरत गरेर, गिरिजाले नफरत गरेर फ्याँकेको चाहिँ मतलब के हो भने पद हो प्रधानमन्त्री शेरबहादुरले पाए। त्यसैबाट उनी चाहिँ माथि गए। अब त्यो चान्सको कुरा हो होइन। शेरबहादुरले अब प्रजातान्त्रिक पार्टी भनेर पनि खोले, खुम्बारजीहरू मिलेर, शेरबहादुरजी लगायत मतलब पैसावाल आए नि यता प्रजातान्त्रिक भनेर बानेश्वरमा अफिस खोलेर बसे, पछि फेरि मिले होइन।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक।
खुम्बारजी फेरि त्यहाँबाट बाहिर निस्के। पहिले खुम्बारजी नै हो त्यो मतलब के भने शेरबहादुरजीलाई पैसा पे गर्ने या फाइनेन्स गर्ने, पछि त्यो शेरबहादुरजी नै के खुम्बारजी नै बाहिर आएर यहीँ बानेश्वरमा यहीँ बिजुली बजारमा अफिस खोलेर बसे होइन, मतलब धार्मिक हिन्दू राज्य हुनुपर्छ भनेर
यहीँ अहिले पनि बोर्ड छ नि।
बोर्ड अहिले पनि छ, लक्ष्मण घिमिरेहरू होइन आएर बसे। यस्तै हो राजनीति भनेर भन्न सकिन्न।
जयवीरको सवालमा कुराकानी गर्दाखेरि चाहिँ उनको साँच्चीकै लगानी छ त? दिलभूषण पाठकले बताए जस्तो क्यानाडामा, दुबईमा उमेश श्रेष्ठसँग मिलेर
अब त्यो त भन्न सकिन्न। उमेश श्रेष्ठसँग मिलेर गरेका हुन् भन्ने कुरा त उमेश श्रेष्ठलाई मन्त्री बनाइयो नि त, बिना विभागीय मन्त्री बनाइएन र बनाइयो नि।
हो,
उमेश श्रेष्ठको त्यो मतलब के हो भने राजनीतिक चाहिँ पृष्ठभूमि त थिएन, उनलाई लगेर बिना विभागीय मन्त्री बनाउनु पर्ने, उनी त एउटा साधारण व्यापारी नै हो होइन।
त्यहाँ कनेक्सन हुनसक्छ होइन?
भोजपुरबाट काठमाडौँमा एसएलसी पास गरेर पढ्न आएका केटा, अहिलेसम्म अनम्यारिडै छन् भनौँ न होइन। अब चान्सले उनले चाहिँ मतलब के लिटल एन्जल चलाए होइन, अनेक किसिमको व्यापारहरू गरे। अहिले तपाईँ कैयौँ व्यापारहरू छन्, हाइड्रो पावर छ, चितवनमा कैयौँ चाहिँ इन्डस्ट्रीहरू छ होइन। अब तिनीसँग कनेक्सन चाहिँ नि जयवीरको छ, त्यो त सबैलाई थाहा छ।
व्यापारी उद्योगीहरूसँगको जयवीरको कनेक्सन राम्रो छ एकदमै होइन?
जयवीरको होइन, जयवीरको आमाको छ भनौँ न, त्यो मतलब देखाउने पो त जयवीर हो त। आमाको कनेक्सनबाट त मतलब के भने जयवीर आएको हो। जयवीर त भर्खर केटा हुन् नि त, उनले त त्यो मान्छे राख्नै जानेको छैन। उनी त कता कता मतलब के भने रमाइलो गर्ने किसिमका केटा छन् हामीले हेर्दा होइन। यहीँ काठमाडौँकै चाहिँ एउटा साउजीको छोरीसँग लभसप गरेर बिहा गरेकै हुन्। त्यस्तो मतलब के भने छैन। ठिक छ, आमाले उनलाई चाहिँ प्रमोट गरिरहेका छन्। अब त्यो प्रमोसन कतिसम्म बाँच्छ बताउन सकिएन कि आफ्नै बुद्धिले स्थापित भएको बिजनेसम्यान बाहिर जान्छ, अर्काको बुद्धिले स्थापित भएको मान्छे एउटा सानो सेट्ट सिग्नेचरले सिद्धिन्छ।
पत्रकार सम्बन्धित संस्थाहरूले यो दबाब दिइरहेको अवस्था छ अहिले होइन, दिलभूषण पाठकको पक्राउ पुर्जीलाई लिएर पक्राउ पर्छन्?
होइन, दिलभूषण पाठकको मैले पुरा सुने, उसको कुनै पनि त्यहाँ पक्राउ गरेर उसलाई कारवाही गर्नुपर्ने किसिमको चाहिँ देखेन। किनभने उनले के भनेको छ भने यसरी चाहिँ नि भट्टको सम्पर्क छ शङ्कर ग्रुपसँग र शङ्कर र भट्टको संलग्नता छ, जयवीर र चाहिँ नि भट्टको सम्बन्ध छ र अहिलेसम्म के अरे सेयर ट्रान्सफर भइसकेको छैन भन्दाखेरि त त्यो त अन्दाज गर्न पाइयो नि। गरेको छैन, गरे हो भनेर भनेको छैन नि त्यसले। गरे हो भने प्रमाण भएपछि मात्र भन्छ, जुन दिन गर्छ त्यो दिन भन्छ, होइन भने फेरि म त ठुल्ठुला राजनीतिज्ञहरूले के गर्छन् भने यहाँ मात्रै होइन विश्वमै आफ्ना नजिकका चाहिँ मान्छेहरूकोमा बिजनेस राख्छन् र आफूले चलाउँछ। जस्तो अब केपी शर्मा ओलीले नि त यति समूहमा छ पैसा लगानी राखे होइन, लगानी होइन त तपाईँ कस्तो कुरा, मैले कतिचोटि भनिसकेँ
त्यो लगानी नै हो। तपाईँले यसो बोलिरहँदा तपाईँलाई अलिकति डर लाग्दैन?
के को डर। अब डर भन्ने कुरो त मतलब यति समूह र मतलब के हो भने एमालेको चाहिँ विशेष सम्बन्ध छ भन्ने कुरा त हामीसँग प्रमाण छैन र, देखिन्छ नि त, किन छैन?
प्रमाण छ तपाईँसँग?
प्रमाण नभइकन म बोल्छु। जस्तो 82 सालसम्म, अहिले आज 82 साल, 82 सालसम्म मतलब के भने कन्टिन्यू सम्झौता चाहिँ नि भइरहेको सम्झौता 78 सालमा 25 वर्षको लागि किन चाहिँ नि मतलब के उनले रिन्यू गरे त? त्यो गैर कानुनी होइन। सम्झौतै बाँकी रहँदा रहँदै त्यो सम्झौतालाई ओभरल्याप गरेर 25 वर्षको सम्झौता गर्नु नै त्यहाँ शङ्कास्पद कुरो सम्बन्ध स्थापित भएन भने यस्तो हुन्छ प्रमाण भने अरू के हुन्छ र? प्रमाण भने लगेर चाहिँ मतलब के ऊ देखाउने कुरा हो र?
साधारण 2-5 हजार त अन्डर the table हुन्छ घुस होइन?
अनि कति कति त्यस्तो यति समूहलाई चाहिँ लगेर चाहिँ पाथिभरा लगेर चाहिँ झ्याप्प होइन योगेशको थ्रु दियो, यो अहिले चलाउन सकेका छैनन्। पाथिभराका सबै मान्छे विरोधमा आइरहेका छन्। यति समूहलाई चाहिँ नेपाल ट्रस्टका सम्पूर्ण चाहिँ सम्पत्ति, धेरै सम्पत्तिहरू दिइरहेका छन्। कसरी दिएको थियो? किन दिया? सम्बन्धको आधारले दिएन हो। त्यही हो प्रमाण भने यही हो, हामीले बोल्न सक्ने कुरा। अब यसमा सतर्क भएर मतलब सत्ता पक्षमा पनि इमान्दार पक्ष हुन्छ नि, राज्यलाई माया गर्ने, देशलाई माया गर्ने होइन, जनतालाई माया गर्ने हामी जस्तो मान्छेले यसलाई अलिक सिरियसली हेर्नुपर्छ।
अब आरोप लागेको छ, मानौ अहिले माधव नेपाल पतञ्जलि प्रकरणमा यतिखेर मुद्दा दायर भएको अवस्था छ।
हो,
माधव नेपाल पतञ्जलि प्रकरणमा चाहिँ यसो संलग्नता भनेर अब बोल्न नपाइने भयो।
किन बोल्न नपाइने? बोलेर त
दिलभूषण पाठकले पनि त्यही बोलेका त छन्, अथवा अरू अन्य थप कारणहरू छन्, लगानी रहेको बताइन्छ भनेर उनले बोलेका छन्।
होइन होइन, मतलब के भने अब त्यही हो नि। अब त्यसलाई नै मतलब के भने इस्यु बनाएर अदालतमा प्रमाण पुर्याउनु त गाह्रो छ नि त। त्यस कारणले उनलाई समाते पनि यो स्थापित हुँदैन। यो चाहिँ मतलब समाचारकै माध्यमद्वारा भनिने कुरा जस्तै हुन्छ। त्यसैले त्यो खास केही छैन त्यस्तो।
अब अलिकति मैले हिजो पनि जोड्न खोजेको थिएँ, तपाईँले सिरियस कुरा भनेर पछि गरौँला भन्नुभयो दुर्गा प्रसाईको विषयमा क्या। दुर्गा प्रसाईको विषयमा चाहिँ जुन किसिमले अब बहस सकिएको छ, प्रहरीले प्रतिवेदन बुझाएको छ र यो तिनकुनेको चैत 15 गतेको घटनाको मुख्य योजनाकार दुर्गा प्रसाईलाई बनाएको छ होइन, योजनाकार उनी र त्यही त योजनाकार दुर्गा प्रसाई र त्यहाँ साङ्गठनिक अपराध, उपद्रव र राज्य विरुद्ध राज्यद्रोहको जुन प्रमाणहरू प्रहरीले प्रस्तुत गर्यो नि, अब यसले कानुनी पाटो कतातर्फ लैजाला?
प्रहरीले नै हो, प्रहरीले नै हो त्यो प्रमाणित
अब कानुनी प्रक्रिया के होला?
होइन, कानुनीतर्फ भनेको भोलि सरजमिन हुन्छ।
अँ
सरजमिन हुँदाखेरि त तपाईँको चाहिँ नि मतलब के भने स्पटमा गएर हुनुपर्छ,
अँ अँ
त्यतिखेर के भन्छ होइन। दोस्रो कुरो उनले राज्य विप्लव गराउने, राज्यद्रोह गर्ने काम के गरे त्यो प्रमाणित गर्नु पर्यो। एउटै मान्छेले मतलब के भनेदेखि ढुङ्गा हानेर त्यो सबै त्यो फोडेको पक्कै होइन होला, सयौँ मान्छे थिए होला। ल ल ठिक छ, उनले लिडरसिप लिए भने उनको हातमा बन्दुक थियो कि खुकुरी थियो कि त्यो पनि प्रमाणित गर्नु पर्यो होइन। र त्यसभन्दा अगाडि उनले के गरेको थिए त त्यो पनि त एभिडेन्स हुन्छ नि, प्रमाणमा त त्यसो त्यो पनि जुटाउनुपर्छ। त्यसैले यो चाहिँ नि मतलब के भने सरकारले बनाएको सरकारवादी मुद्दा त्यति बलियो छ जस्तो मलाई लाग्दैन, त्यति बलियो छैन। अन्ततोगत्वा उनलाई धरोटीमा छोडेर मुद्दा लामो जान्छ त्यति हो। सरकारले छोड्दैन होइन, तर के भने धरोटीमा राखेर उनलाई चाहिँ नि कारबाही हुन्छ। अनि उसले प्रमाण जुटाउनु सक्नु पर्यो। भिजिलान्टीहरू छ,
जस्तो त्यहाँ भिडियोहरू छ होइन, उनकै सङ्गठनका मान्छेहरू रहेछन् त्यहाँ भिडियो बनाउने, घरमा आगो लगाउने, त्यो सबै भिडियो त सार्वजनिक छ नि त, त्यो प्रमाणको रूपमा हुँदैन?
सार्वजनिक छ नै छैन, हुन्छ नि, किन नहुनु। त्यही कारणले त मतलब के भने उनलाई चाहिँ त्यसरी गर्न मिल्दैन कि। त्यहाँ त एक एक मान्छे चिनिन्छ, कोही पुलिस
चिनिन्छ त उनकै सङ्गठनका मान्छे, त्यहाँ त योजना बनाइएको, सँग सैनिक संरचना समेत तयार गरेको अवैधानिक रूपमा प्रहरीले भनिसक्यो नि।
होइन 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 होइन, उनको चाहिँ नि कसले प्रहरीले त उनको मान्छे केही मतलब के भने आए त्यसमा त मतलब उ तर बाहिरको मान्छे त घुसपेट छ नि त, त्यो त हेर्नु पऱ्यो। पुलिस स्वयं चाहिँ नि मतलब किन पेस्तोल लिएर किन आएको त्यो लागु औषधिको? ल बताउनुहोस् मलाई, लागु औषधिको सिपाही पुलिसले
त्यो त अब त्यहाँ हिंसा भड्किसकेपछि चाहिँ मास त भड्कियो, नजिकै थियो लागु औषध ब्युरो होइन,
त मास त उसले चाहिँ तपाईँको अर्डर नभइकन त उसले पेस्तोल त हातमा होइन, हातमा लिन सक्दैन, आदेश हुनुपर्छ।
अब त्यहाँ आक्रमण हुन सक्छ, त्यस्तो हातमा लिनु परेन।
अब आदेश भनेको कमान्डर को छ सुरक्षाको त्यहाँ, त्यसको आदेशबाट मात्रै बन्दुक चल्छ, बन्दुक हातमा लिनुपर्छ, टियर ग्यास छुट्छ। अब 600-700 राउन्ड चाहिँ टियर ग्यास तपाईँको सिपाहीले मनोमानी गर्यो त, गर्यो होला त होइन, अर्डर गरियो, कमान्डरले अर्डर गरेपछि बन्दुक। अझ बन्दुक ठोक्ने बेला तपाईँको चाहिँ मतलब के भने प्रशासनबाट स्वीकृति लिनुपर्छ, पुलिसले आफै सक्दैन, आफ्नो ज्यान रक्षा गर्न मात्रै उसले चलाउने हो, नत्र चाहिँ तपाईँको प्रशासनबाट स्वीकृति, प्रशासनबाट स्वीकृति पक्कै ल्याएको छैन होला, सिडिओबाट स्वीकृति लिनुपर्छ। जति राउन्ड 60 राउन्ड बन्दुक चलाइयो सिडिओले चाहिँ मतलब स्वीकृति दिएको हुनुपर्छ। त्यो चाहिँ हामीलाई थाहा छैन सिडिओ स्वीकृति दिएको कुरा। मान्छे आउने बित्तिकै पैसा ठोक्न थाल भनेर सिडिओले भन्छ, सिडिओ मर्नु पर्दैन भोलि, ऊ कटघरा उभिनु पर्दैन। प्रजातन्त्र हो नि, लोकतन्त्र हो नि, जवाफदेही सबै हुन्छ नि। त्यसैले हेरौँ न कसरी चाहिँ मुद्दा बन्छ, कसरी चाहिँ त्यो ल्यान्डिङ हुन्छ। अब फेरि दोस्रो कुरा
सहजै छुट्ने अवस्था छैन नि, उनका समर्थकहरू छुट्छन् भनेर हल्ला फिजाइरहेका छन्।
सहजै त छुट्दैन। अब यसमा तपाईँको नागरिक स्तरबाट पनि तपाईँको देवेन्द्रलाल नेपालीको चाहिँ अध्यक्षतामा छानबिन समिति आएको छ, उसले पनि रिपोर्ट दिएछ।
रिपोर्ट दिएको छ।
त्यसमा पनि मतलब के हो भने 50औँजना मान्छे इन्भल्भ छन्, उसले पनि बयान लिएको छन् होइन। त्यसलाई त मान्यता दिनु पऱ्यो नि। त्यसलाई चाहिँ मान्यता नदिने एउटा इन्सपेक्टरले चाहिँ नि मतलब के गरेको चाहिँ नि प्रतिवेदनलाई मान्यता दिनु त पर्दैन, मिल्दैन।
सरकार किन चाहिँ मतलब के भने छानबिन समिति गठन गर्न उ गर्यो, पछि हट्यो? सरकारको ड्युटी होइन छानबिन समिति गठन गर्ने, खै अहिलेसम्म गठन गरेको छैन, किन नगरे? सरकार चाहिँ सिंहदरबारमा बसेर अन्दाज गर्न पाइन्छ? यो यसले नै गर्यो, यसले नै ठोक्यो भन्न पाइन्छ? छानबिन समिति गठन गर न, अनि त्यसको अनुसन्धान गर, कहाँबाट पहिले गोली चोर्यो, कति मान्छे जम्मा भए। साँच्ची भनौँ भने हाम्रो आँखाले देख्न खोज्दा तपाईँको 25 जना पनि मान्छे ग्रुप ठ्याक्कै जम्मा भएकै छैन। 5 जना, 7 जना, 5 7 10 जना, 10 जना मात्र ग्रुप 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 देखियो। अब 20-25 जना चाहिँ मतलब के भने उसमा देखियो त के अरे यो मञ्चमा त्यही प्रहार भएको छ के अरे अश्रु ग्यास। त्यहाँ हुल्दङ्गा त केही भएको थिएन, के का लागि अश्रु ग्यास प्रहार भयो? अश्रु ग्यास जनतासँग हुन्छ? अश्रु ग्यास त जनतासँग हुँदैन। अनि किन चाहिँ त्यही चाहिँ टार्गेट गरेर अश्रु ग्यास प्रहार गर्यो? त्यो त तपाईँको प्रमाण छ, सयौँ फुटेजहरू बाहिर निस्किएको छ। त्यो त नेपालमा मात्रै छैन, भोलि त्यो त विदेशमा पनि गइसकेको छ फुटेजहरू। छोपेर छोपिन्न के कुरा चाहिँ त्यो
तर जुन किसिमले अब प्रतिवेदन अगाडि बढिसकेपछि अब मुद्दा मामिला अगाडि बढ्दै गर्दाखेरि, कानुनी प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि दुर्गा प्रसाईको सवालमा यता राजावादी आन्दोलन पनि त सेलायो नि होइन, सकियो नि होइन,
सकिया छैन। अहिले अब यो बर्खा लाग्यो हुनाले केही दिन यिनीहरू मतलब के भने आन्दोलनलाई अगाडि नबढाएको मात्रै हो। यो त कन्टिन्यू चल्छ, कन्टिन्यू चल्छ, जिल्ला जिल्लामा छ, गाउँ गाउँमा छ।
कन्टिन्यू चल्छ। अब 5 बुँदे 5 बुँदे भन्दैछ नि राजावादीहरू, अब राजाले बोल्नुपर्छ 5 बुँदे भन्दैछ नि,
होइन, 5 बुँदे सिग्नेचर भएको छैन, अब त्यो अन्डरस्ट्यान्डिङ हो। अब राजाले उनीहरूले चाहिँ मौखिक सहमति हो है, राजाले चाहिँ नि अब बोल्ने कुरा नि भएन होइन।
मौखिक सहमति हो नि त्यो त होइन।
यी फटाहरू त्यो सहमतिमा चाहिँ कायम छैनन्। त्यो फटाहरूमध्ये कृष्णप्रसाद हो सिटौला होइन, छातीमा हात राखेर भन्नुहोस् न उसले ल सहमति भएको छैन भनेर। त्यतिखेरको गृहमन्त्री कृष्णप्रसाद सिटौला हो, गिरिजाप्रसाद कोइराला हो, माधव नेपाल हो, सबै काम गर्ने। सहमति भएको थियो मौखिक, लिखित छैन। लिखित त राजासँग हुँदै हुँदैन कहिले। अब मान्छेले धर्म छोडेपछि जे पनि हुन्छ भने यही हो कि यिनीहरूले देश बिगार्न धर्म छोडे, यति हो।
अब यो सत्ता गठबन्धन फेरबदलको कुरा फेरि उठ्न थाल्यो नि होइन, दुई पार्टीबीच सत्तारूढ दलबीच चाहिँ मनमुटाव बढ्दै गइरहेको, अब देउबाले प्रचण्डलाई भेटेका छन् होइन केही दिन अगाडि मात्रै,
त्यस कारणले अब अहिले चाहिँ नि एमालेमा पनि भैँचालो सुरु भएको हुनाले, भैँचालो जान सुरु भएको हुनाले
विद्यावली तनाव,
विद्यावली तनाव अलिक बढ्दै गएको छ है। अब यतिखेर अब फेरि ओलीजीको अहमता र विद्याजीको साइलेन्स भनौँ, चुपचापले कति कहाँ पुर्याउँछ त्यो हेर्नु छ। त्यसपछि मात्र हामीले आङ्कलन गर्न सक्छौँ। एक दुई दिन हेरौँ न।
अब यो हिजो फैसला हुन सकेन सर्वोच्चबाट विवादित नियुक्तिको विषयमा असार 18 गतेलाई पुर्यायो होइन, त्यो बेलासम्म यहाँ राजनीतिक रूपमा पनि दलहरू बिचमा पनि केही भइसक्छ भन्ने सम्भावना छ होइन।
18 गते 18 गते 18 गते 18 केही भइसक्छ कि जस्तो छ कि जस्तो छ त्यसैले 18 गते पुर्याएको हो, न त राति बसेर नि सिद्ध्याउनु पर्ने हो।
भ्रष्टाचारका 101 चाङ किन निकाल्न थाल्यो अख्तियार?
होइन, अब अख्तियारले किन निकाल्न थाल्यो भन्नुभन्दा अख्तियारले के जाँदा जाँदै कुछ गर्दै जाओ भन्छ नि, के गरेर देखाउन खोज्या हो। देखौँ न, हेरौँ न।
प्रेमकुमार राई त्यसभन्दा अगाडि नै।
प्रेम गरेर यत्रो लामो चाहिँ सुतेर बस्यो, अहिले हिँड्ने बेला किन कराइराखे, त्यो पनि छ प्रश्न। ठिक छ, गरौँ, राम्रो छ होइन। भोलि त नाम राख्ने हो नि मान्छेले, जस्तो कुलमानले नाम राखेर गएका छन्, बाहिर गए पनि कुलमानको अहिले पनि सबैले मतलब इज्जत गर्छन् होइन। प्रेम राईलाई पनि मतलब के भने एमाले एमाले भनेर सबैले होइन भन्नुहोस् त, आहा गरे है प्रेम राईले गरे भनाउनु पनि त पर्छ नि, किन यही समाजमा बाँच्नुपर्छ उनले पनि।